दैलेख जिल्लामा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। भगवतीमाई गाउँपालिकामा पनि निर्वाचन अधिकृतको कार्यालय स्थापना भई आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि लक्षित गरी निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको हो। उक्त कार्यालयमा विभिन्न व्यवस्थापन गरी भगवतीमाई गाउँपालिकाको शाखामा रहेर काम गर्ने हेतुका साथ निर्वाचन कार्यालय स्थापना गरिएको हो। भगवतीमाई गाउँपालिका वडा नम्बर 1 को बेस्तडा ज्वाला माध्यमिक विद्यालयको भवनमा यस कार्यालयको उद्घाटन समारोहमा विभिन्न राजनीतिक दलको उपस्थिति थियो। उक्त उपस्थितिमा भएको कार्यक्रम यस प्रकार रहेको छ।
हाम्रो उपसचिवले भनिसक्नु भएको छ आज हामी यहाँ किन उपस्थित भएका छौँ भन्ने विषयमा। अब 2000 निर्वाचन कार्यक्रमको लागि निर्वाचन आयोगको तर्फबाट हाम्रो गाउँपालिकाको लागि विशेष गरी निर्वाचन अधिकृत हाम्रो सामु अर्थात् यस पालिकामा आइसक्नु भएको छ र त्यो निर्वाचनलाई हामीले कसरी व्यवस्थित गर्ने, मर्यादित गर्ने र सभ्य रूपले निर्वाचन सम्पूर्ण जनताको सहभागितामा यसलाई कसरी सम्पन्न गर्ने भन्ने विषयमा उहाँले केही आचार संहिताहरू निर्वाचन आयोगले तयार गरेको विषय निर्वाचन कुराहरू कसरी राख्नुहुन्छ। हाम्रो छोटो निम्तालाई एउटा फोनको भरमा हाम्रो कार्यालय भर्खरै स्थापना हुने क्रममा नै भएको हुनाले हामीले फोनबाटै भए पनि सम्पूर्ण राजनीतिक दलहरूलाई बाटोघाटोमा हामीले जहाँ भेट्यौँ भोलि हाम्रो कार्यक्रम छ भनेर छोटो समयमै हाम्रो त्यसैलाई हामीले यहाँहरूले आधिकारिकतामा लिएर हाम्रो कार्यक्रममा आइदिनु भयो। यहाँ सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरूलाई म यो कार्यालयको आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरेर यो आसन्न निर्वाचन, स्थानीय तहको निर्वाचन अब तपाईँ हाम्रो नजिक नजिक आइसकेको छ। अब निर्वाचन कार्यालय नै स्थापना भइसकेपछि अब निर्वाचन कार्यालयले आफ्ना निर्वाचन सम्बन्धी कार्यक्रमहरू अब तय गर्नेछ। यसका आचार संहिताका कुराहरू, राजनीतिक दलले पालन गर्नुपर्ने कुराहरू, कर्मचारीका भर्याङ बढाउनका कुराहरू, कार्यालय व्यवस्थापन गर्ने कुराहरू, शान्ति सुरक्षाका कुराहरू, हरेक कुराहरू अब आजको दिनदेखि निर्वाचन कार्यालयले सुरु गर्नेछ। यसको लागि अब विशेष गरेर अहिलेको अघि पछिको निर्वाचनभन्दा यो पालिको निर्वाचनमा विशेष गरेर स्थानीय सरकारसँग पनि निर्वाचन आयोगले धेरै अपेक्षा गरेको हुन्छ। स्थानीय राजनीतिक दलहरू, स्थानीय यहाँको सरकार, यहाँका सबै जनप्रतिनिधिहरू, त्यो भएको हुनाले तपाईँ हामी सबैको सामूहिक दायित्व छ यो निर्वाचन कार्यालय सम्पन्न गर्नको लागि।
सही गर्ने त नरेन्द्र बहादुर नरेन्द्र सिंह।
त्यही भएको हुनाले आज विविध विषयमा आजको यो बैठक पनि भनेका छौँ, सर्वदलीय सर्वपक्षीय र कार्यालय स्थापना पनि भनेका छौँ। अब यो विषयमा हामी तपाईँ हामी सबै राजनीतिक दलहरू, निर्वाचन अधिकृतको कार्यालय बिचमा हामी धेरै कुराहरूमा केही विषयवस्तुमा हामी भोलि विवाद नहुने किसिमले हामी कसरी अगाडि बढ्ने, निर्वाचनलाई एकदम सुचारू रूपले सम्पन्न गर्नको लागि भन्ने विषयमा छलफल गर्नेछौँ।
यहाँ पनि मारिहाल आनन्द मारिदिनु, साइन मारिदिनु।
र यति भन्दै यहाँहरू सबैलाई पुनः हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्यलाई यहीँ अन्त गर्दछु।
मनोज बहादुर कि मनोज कुमार कि के?
हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यू। अब यो हामी निर्वाचन अधिकृतको कार्यालयको साइनबोर्ड वाचन गरेर हामी यो कार्यालय उद्घाटन गर्न गइरहेका छौँ र यो वाचन गरेर उद्घाटन गरिदिनका लागि म निर्वाचन अधिकृत ज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
निर्वाचन आयोग नेपाल स्थानीय तह सदस्य निर्वाचन 2079 निर्वाचन अधिकृतको कार्यालय भगवतीमाई गाउँपालिका दैलेख स्थापना 2079 वैशाख 8 गते।
धन्यवाद। अब विधिवत रूपमा हाम्रो निर्वाचन अधिकृतको कार्यालय उद्घाटन भइसकेको छ र अब यो कार्यालय मार्फत यो स्थानीय तह निर्वाचन 2059 एकदम सभ्य मर्यादित तरिकाले सम्पन्न हुनेछ भन्ने अब वैशाख 30 गते 79 वैशाख 30 गते हुन गइरहेको स्थानीय तह निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न भगवतीमाई गाउँपालिका स्थित राजनीतिक दलहरू, उम्मेदवारहरू तथा दलको भातृ सङ्गठन लगायत सरोकारवाला सम्पूर्णले निर्वाचन आचार संहिता 2078मा उल्लेख भएको सम्पूर्ण आचरणहरूको अक्षरशः पालना गर्ने गराउने। निर्णय नम्बर 2, जुलुस, आमसभा, कोणसभा, बैठक एवं भेला गर्दा सभ्य र अनुशासित तरिकाले गर्ने, कुनै पनि दलको निर्वाचन चिन्ह वा झन्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी वा ब्यानर, भेस्ट, टी सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क वा लगेट लगायतका प्रचलित
बाट वञ्चित गरिएका।
कानुन तथा स्थानीय प्रशासनले निषेध गरेका सामग्रीहरूको प्रदर्शन प्रयोग नगर्ने साथै निर्वाचन आचार संहिता 2078 को परिच्छेद 4 तफ 12 मा उल्लेख भएका जुलुस, आमसभा, बैठक एवं भेला गर्दा पालना गर्नुपर्ने आचरण पूर्ण रूपमा पालना गर्ने। निर्णय नम्बर 3, राजनीतिक दल, आमसभा, उम्मेद्वार तथा दलको भातृ सङ्गठनले निर्वाचन आचार संहिता 2078मा उल्लेखित सवारी साधन एवं सञ्चार माध्यमको प्रयोग गर्दा पालना गर्नुपर्ने आचरण र निर्वाचन खर्च सम्बन्धी आचरण लगायत मौन अवधिमा र मतदानका दिन पालना गर्नुपर्ने सम्पूर्ण आचरणहरूको पालना गरी गराई आसन्न स्थानीय तह निर्वाचन 2079 का लागि निष्पक्ष र भयरहित तरिकाले सम्पन्न गर्न प्रतिबद्ध रहने। निर्णय नम्बर 4, स्थानीय तह निर्वाचन 2079 को लागि उम्मेद्वारको मनोनयन दर्ता गर्ने समय मिति 2079 वैशाख 11 र 12 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म तोकिएको हुँदा राजनीतिक दलहरूले निर्वाचन अधिकृतको कार्यालयलाई पूर्व जानकारी गराई समय निर्धारण गरी उम्मेद्वारको मनोनयन प्रस्ताव दर्ता गर्ने व्यवस्था गर्ने भनेर निर्णय लेखेका छौँ। र यो निर्णय यहाँहरूबाट यदि सबैमा स्वीकार्य भए ताली बजाएर पास गरिदिन हार्दिक अनुरोध। धन्यवाद। अब हामीले निर्णय पास गरेका छौँ, यसलाई आफूलाई तोकिएको जिम्मेवारी पुरा गर्नेछौँ भन्ने म कर्मचारी तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै यो बैठक र यो उद्घाटन कार्यालयलाई आफ्नो मन्तव्य, केही निर्देशन र केही आचार संहिता सम्बन्धी कुराहरू राख्दै यो कार्यक्रमलाई विधिवत समापन गरिदिनका लागि म निर्वाचन अधिकृतको कार्यालयका निर्वाचन अधिकृत एवं यो कार्यक्रमका सभासदज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर। स्थानीय तह सदस्य निर्वाचन 2079 को निर्वाचन अधिकृत कार्यालय भगवतीमाई गाउँपालिकामा भइरहेको उद्घाटन एवं राजनीतिक दलहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएका, यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि भगवतीमाई गाउँपालिकाका कार्यवाहक अध्यक्षज्यू, त्यसै गरी भगवतीमाई गाउँपालिकाका अधिकृतज्यूहरू, त्यसै गरी आज यो कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न दलका अध्यक्ष, सभापति एवं प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा अतिथि रूपमा उपस्थित हुनुभएका विद्यालयका प्रवर लगायत शिक्षकज्यूहरू, त्यसै गरी पत्रकारज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरू, हामी आज स्थानीय तह निर्वाचन 2079 वैशाख 30 गते हुन गइरहेको आसन्न निर्वाचनको कार्यक्रमको लागि निर्वाचन आयोगले आफ्नो तालिका अनुसार 2079 वैशाख 8 गते 753वटै पालिकाहरूमा निर्वाचन अधिकृत कार्यालय स्थापना गर्ने भन्ने जुन कार्यतालिका थियो, सो बमोजिममा आज हामीले यो भगवतीमाई गाउँपालिकामा पनि निर्वाचन अधिकृतको कार्यालयहरू स्थापना गरेका छौँ। यो हामीले स्थापनाको उद्घाटन पनि भइसक्यो, सम्पन्न भइसकेको छ। र अब हामी निर्वाचनको लागि हामी तयार हुनुपर्ने अवस्था छ र निर्वाचन आयोगले निर्वाचन आयोगका कार्यतालिकाहरू प्रकाशन गरेको छ। यो यहाँ समक्ष अघि नै हामीले प्रस्तुत गरिसकेका छौँ। यदि हजुरहरूलाई त्यसमा अझ केही दुविधा छ भने हामी यो निर्वाचन अधिकृतको कार्यालयकोमा यहाँ सूचना पनि राख्नेछौँ, उहाँहरूले हेर्न सक्नुहुनेछ र त्यो समयलाई यहाँहरूले नितान्त रूपले पालना गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र यो निर्वाचन अघिल्लो निर्वाचन 74को निर्वाचन केही भिन्न प्रकृतिको छ, किनभने 74को निर्वाचनमा केही समयावधि लामो थियो भने अहिलेको यस निर्वाचनमा यो निर्वाचनको कार्यक्रम कार्यतालिकाहरू असाध्यै छोटो छ। हामीले आज कार्यालय स्थापना गरेका छौँ भने 11 गते र 12 गते मनोनयन गर्नेछ। यो बिचमा असाध्यै छोटो समय छ। हामीले साँच्चै भन्ने हो भने निर्वाचन आयोगको यो तालिका एकदम छोटो छ। हामीले पनि यहाँहरूको सेवा, यहाँहरूलाई त्यो सेवा कसरी पुर्याउने भन्ने हामी तत्पर छौँ र छोटो समयमा पनि यहाँहरूले चाहेका सेवाहरू हामीले उपलब्ध गराउने निर्वाचन अधिकृत कार्यालयले उपलब्ध गराउनेछ। र यसमा अहिलेको कार्य तालिका मनोनयन तालिका अनुसार यहाँहरूले मनोनयन दर्ता गर्दाखेरि एउटा उम्मेदवारहरूले सो घोषणापत्र सहित आफ्नो मनोनयन पत्र पेश गर्नुपर्नेछ। सो घोषणामा धेरै कुराहरू छन्, ती सो घोषणामा यहाँहरूले सही गर्नुपर्नेछ, दर्ता।
घोषणा भएन भने मनोनयन पत्र दर्ता हुँदैन। यसमा चाहिँ प्रकृतिको छ, धेरै कुराहरू छन्। त्यसै गरी हामीले एउटा दुविधा के थियो भने नेपाल सरकार कुनै पनि प्रकारबाट सेवा सुविधा प्राप्त गरेका व्यक्तिहरूले प्राप्त गरिराखेका व्यक्तिले उम्मेदवार नपाउने भन्ने एउटा व्यवस्था थियो र त्यस सम्बन्धी सर्वोच्च अदालतमा एउटा रिट परेको थियो। त्यो रिटको फैसला नभएको कारणले अन्यलता के हुने हो त्यसमा भन्ने, किनभने अस्ति 7 गते त्यो रिट पनि खारेज गरेको हुँदा अब सबै त्यो सेवा प्राप्त गर्ने व्यक्ति यदि निर्वाचनमा उम्मेदवार दर्ता गर्न भाग लिन चाहनुहुन्छ अनिवार्य राजीनामा दिएर आउनुपर्छ। यदि उहाँहरूले राजीनामा दिएर आउनु भएन र दाबी विरोध पऱ्यो भने उहाँहरूको मनपत्र खारेज हुन्छ। यो यहाँहरूले बुझ्नु। र यदि त्यो पदमा गर्नुभएको छ मनोनयन दर्ताको क्रममा यसमा स्वीकृति अनुसार पनि अनिवार्य लिएर आउनुपर्ने हुन्छ। प्रस्ताव र समर्थकको हुन्छ भने यहाँ उपलब्ध भएसम्म निर्वाचन आयोगले दिएको परिचय पत्र राखेर आउनुहोला। यदि पत्र प्राप्त गर्नु भएन भने उमर त अनिवार्य राख्नुपर्छ र नागरिकता त्यो पेश गर्नु कागजहरूमा नागरिकताको प्रतिलिपि भन्ने छैन, नागरिकताको फोटोकपी पनि राख्नु होला। मनोनयन पत्र दाखिला गर्ने पर्नेमा नागरिकताको प्रतिलिपि छैन, नागरिक प्रतिलिपि अनिवार्य राख्नु होला यहाँहरूले। र उम्मेदवारको मनोनयनको साथमा के के पेश गर्नुपर्छ भन्ने सन्दर्भमा यहाँ अब विभिन्न राजनीतिक दलहरूले आफ्नो आफ्नो तर्फबाट आफ्नो जानकारी लिइसक्नुभयो होला। तथापि कसैलाई त्यो जानकारी भएन भने निर्वाचन अधिकृत कार्यालयमा तपाईँहरूले सम्पर्क गर्नुभयो भने हामीले यो यो कागज चाहिन्छ भन्ने कुराहरू जानकारी गराउँछौँ। र अब यो निर्वाचन अधिकृतको कार्यालय एक्लैले निर्वाचन सम्पन्न गर्ने होइन, निर्वाचन सम्पन्न गर्न यहाँ राजनीतिक दलको अहम महत्त्वपूर्ण भूमिका हुन्छ। यहाँहरूले अहम महत्त्वपूर्ण भूमिका चाहिँ यो निर्वाचन कसरी स्वतन्त्र पक्ष र धार्मिक रूपमा सम्पन्न गर्ने भन्ने पनि यहाँहरूको हुन्छ। यही कुरा यहाँहरूले यो स्वतन्त्र रूपमा, निष्पक्षमा, धाँधली रहित रूपमा यो निर्वाचन सम्पन्न गर्नुहुनेछ भन्ने निर्वाचन आयोगले अपेक्षा लिएको छ। त्यो अपेक्षालाई यहाँ गर्नुहुनेछ भन्ने म यो निर्वाचन अधिकृतको कार्यालयमा यो अधिकृत हैसियत पनि मसित अपेक्षा राखेको छु, अपेक्षा गरेको छु। समय अत्यन्त छोटो छ। अब हामीलाई जारी गर्ने समय अहिले मुस्किल भइरहेको छ र केही।